सो कम्प्लेक्स नम्बर हामीले I equals to root under -1 होइन, आई भने आयोटाको भ्यालु चाहिँ रुट अन्डर -1 हुन्छ भनेर पढाइन्छ है। ओके, सो किन हेरौँ है त। ओके, सो I हो, आईलाई के लेख्नु मिल्छ कम्प्लेक्स नम्बरको फर्ममा ए प्लस I भनेपछि 0 प्लस 1 आई लेख्नु मिल्छ हो। सो इक्वल्स टु यसलाई के लेख्नु मिल्छ कोअर्डिनेटको फर्ममा 0, 1 यसरी लेख्नु मिल्छ भनेर भनेको छौँ हो। सो यो चाहिँ आईको भ्यालु है। अब आईको भ्यालु यतिकै आउँदैन, आई स्क्वायरको भ्यालु झिक्नुपर्छ हामीले। सो आईको स्क्वायर गर्छौँ, त्यो भनेको 0, 1 को स्क्वायर भयो। अब स्क्वायर भनेको मल्टिप्लाई गर्नुपर्छ, so equals to 0, 1 multiply 0, 1 भइहाल्यो हो। अब कम्प्लेक्स नम्बरको मल्टिप्लिकेसनमा हामीले के पढाएको भन्दाखेरि real into real minus imaginary into imaginary है, real into real minus imaginary into imaginary comma real into imaginary plus imaginary into real. Okay, so real into imaginary plus imaginary into real है। Okay, so 0 into 0 0, 1 into 1 1 भइहाल्यो, माइनस 1 छँदैछ, 0 को 0 plus 1 into 0 0 equals to कति आयो त्यो -1, 0 आयो हो। सो यसले फेरि कोअर्डिनेटको फर्ममा चाहिँ यसलाई चाहिँ हामीले कम्प्लेक्स नम्बरमा लेख्दाखेरि के लेख्नु पाउँछौँ -1 प्लस 0 I लेख्नु पाउँछौँ हो। सो I स्क्वायरको भ्यालु कति आयो त -1 आयो। आई स्क्वायरको भ्यालु -1 आयो भएर हामीले के कन्क्लुड गर्नु पाउँछौँ त I equals to root under -1 भनेर कन्क्लुड।